बिरामी भएको मान्छे तपाईँहरूको प्रार्थना उत्तरमा यहाँसम्म होइन दाइ उभिन त पर्छ आएर एकछिन भनी भनिकन मलाई पनि प्रभुले सहायता गर्नुभयो तपाईँहरूको प्रार्थना उत्तरमा। र अब धन्यवाद भन्दा माथि अब के दिने त, मुरी मुरी धन्यवाद मण्डलीलाई है, एउटा त थप्नु पर्यो अलिकति, मुरी मुरी धन्यवाद। किनभने मलाई चाहिँ नि त्यहाँ काम गराउनको निम्ति अब के गरौँ कसो गरौँ कता कता के गर्ने हो कसो गरौँ, अस्तिको सल्लाह गरे अनुसार यसो हेर्नको खाना काटकुट पनि ठ्याकटुकै छ, पाक्ने पनि ठ्याकटुकै भएको छ, भाँडा माझ्ने पनि ट्याक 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 राखेर सबै आम्मामामा सबै काम बोल्नै नपर्ने क्या। यो दाइ अलिकति बिरामी छ धेरै बोल्न नलगाउँ भनेर हो कि यार कति राम्रो काम गरिदिनु भयो सबै दाजुभाइ दिदीबहिनीहरूले। तपाईँहरूलाई त्यही भएर धेरै धेरै धन्यवादमा चाहिँ नि मुरी मुरी धन्यवाद भन्न खोजेको है। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिएका हुन्। अब हामी चाहिँ नि हप्ताभरिका सूचना सुन्नेछौँ। हप्ताभरिका सूचना, अब आत्मिकी भोजन त अब हामीले लिइराखेका छौँ, अब फेरि शारीरिक भोजन पनि आवश्यक पर्ने भएको कारणले अब यसको लागि पनि त समय धेरै नै भयो। मङ्गलबार प्रार्थना सेवा सधैँको समयमा प्रार्थना भवनमा, बुधबार जिम्मेवारी बातचित साँझ 6 बजे, बिहिबार बाइबल अध्ययन लोकबहादुर पश्चिम अमुवा सेवा यहीँ भवनमा हुन्छ, लोकबहादुर भाइको सेवा यहीँ भवनमै हुनेछ। शुक्रबार दिदीबहिनीको सेवा हुममया सोमै है, हुममया दिदीको बहिनीको घरमै हुने होला दिदीबहिनीको सेवा है त। शनिबार प्रभुको स्वेच्छा भए फेरि हामी आराधना सेवामा जुट्नेछौँ। र सूचना, खास सूचना केही छैन भन्नु पर्यो। साँझको तपाईँहरूलाई फेरि हाम्रो दासहरूलाई यसो चाहिँ अब बस्न दिन भएन, अलिकति काममा कजाउनै पर्ने भयो। 1 घन्टा 1.5 घन्टा पारिवारिक सेवा फेरि रिक्वेस्ट गर्छौँ, 6 बजे राखौँ है। 6 बजे राख्यो भने अलिकति पढाएको मान्छेहरूले अलिक समयमा जानु होला। साँझ 6 बजे पारिवारिक सेवा राखौँ। समय दासहरूले कति लिन्छन् अब उहाँमाथि निर्भर हुन्छ। र साँझको सेवा हामी 6 बजे पारिवारिक सेवा है। अब तपाईँहरूले राखेका विषयहरू छन्, यो विषयहरू पनि पढेर सुनाइदिन्छौँ, तपाईँहरूले घरमा गएर प्रार्थना गरिदिनु होला। सर्वप्रथम त हाम्रो भाइजी विनय भाइ बिरामी हुनुहुन्छ, उहाँको निम्ति अटुट प्रार्थना गरिदिनुहोस्। अनि बसको टिकट थियो आज 3 बजेको, अलिकति बसमा असुविधा होला भनेर ट्रेनको चाहिँ नि टिकट अझ कन्फर्म भएको छैन। भोलि 11 बजेको चाहिँ नि राति 11 बजे गोरखपुरबाट एनजिपीको लागि अब गाडीको चाहिँ नि कन्फर्म अहिले हाम्रो कमान सिंह भाइले गर्नुहुन्छ। उहाँले चाहिँ नि अलिकति चिनेको हुनाले अब त्यो समयको लागि पनि प्रार्थना गरिदिनुहोस्, यात्राको निम्ति पनि र बिमारको निम्ति पनि। अब भाइहरूले सबैले भनिसक्नुभयो, तपाईँ घर परिवारको निम्ति सबै समेटेर प्रार्थनामा याद गरिदिनु होला। इनु बहिनीको छोराको त्यो घुँडा काटेको सन्चो भयो, प्रार्थनामा राख्नु भएको थियो। प्रभु र मण्डलीलाई धन्यवाद भन्नुभएको छ। प्रेम कुमारी को जयमसी, राति रातिमा ज्वरो आउँछ, चक्कर लाग्छ, खुट्टाले त्यति राम्रो भर पाउँदिन, प्रार्थनामा याद गरिदिनुहोस् भन्नुभएको छ। लोकबहादुरको पनि करङ क्रेक भएको छ दुईटा, उहाँको निम्ति पनि प्रार्थनामा याद गरिदिनु होला। विपना चौधरी हाम्रो विजय भाइको बुहारी हुनुहुन्छ, उहाँको पनि प्रार्थना गरिदिनु होला, ढाड दुखेको छ, उहाँले चाहिँ विश्वास पनि गरून् भनेर प्रार्थनामा याद गरिदिनु होला। म दिलमायालाई पोखरा जान आउनमा प्रभुले सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, मण्डली र प्रभुलाई धन्यवाद भन्नुभएको छ। सालेम र एमिमालाई घाँटी दुखेको छ, चङ्गाइको निम्ति प्रार्थनामा याद गरिदिनु होला। पिटर चौधरीले कतारबाट सम्पूर्ण प्रियजनलाई जयमसी पठाउनु भएको छ।
मैले त्यही पढ्दै अनि आउने शनिबार बिहान 5 बजे सन्डे स्कुल टिचरहरूको फास्टिङ छ। सन्डे स्कुलका टिचरहरूको फास्टिङ छ आउने शनिबार। म मोजेस मेरो बाबालाई प्रभुमा विश्वास गर्न सकुन् भनेर प्रार्थनामा याद गरिदिनु होला भन्नुभएको छ मोजेसले। म रितु भोलि हामी दाङ जाँदैछौँ, बाटो यात्राको लागि प्रार्थनामा याद गरिदिनु होला। र राजकुमारले सम्पूर्ण मण्डलीका प्रियजनहरूलाई जयमसी पठाउनु भएको छ। र म लालबहादुर, हामी आमा छोरालाई काठमाडौँ जान आउनमा प्रभुले सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, मण्डलीलाई धन्यवाद। र काठमाडौँ गोसेनबाट सबै प्रियजनहरूलाई जयमसी पठाउनु भएको छ।
जय मसीह।
म नथनेल, हामी जवानहरूलाई गगनगौडा गिबोन प्रार्थना भवनमा जानको लागि पनि प्रभुले सहायता गर्नुभयो, प्रार्थना गरिदिनु भयो, मण्डलीलाई पनि धेरै धेरै धन्यवाद। गगनगौडाबाट पनि मण्डलीले जयमसी पठाएका छन्। जति बाहिरका चाहिने जयमसीहरू तपाईँहरूले यहाँ लेख्नुभएको छ, फोन गर्दा हुँदी तपाईँहरूले जयमसी मण्डलीको पनि जयमसी सुनाइदिनु होला।
जय मसीह। जय मसीह।
र कालिम्पोङबाट पनि एनोस दाजु दिदी रेबिकाले पनि मण्डलीलाई जयमसी पठाउनु भएको छ। म नन्दबहादुर, छोरी नाति नातिनाहरू काठमाडौँ जाँदैछन्, यात्राको निम्ति प्रार्थनामा याद गरिदिनु होला।
जय मसीह।
एस्तर हाम्रो छोरी पनि आज साँझ काठमाडौँ जानेछन् नानी साथमा, अनि उहाँलाई पनि बाटो यात्राको निम्ति प्रार्थनामा याद गरिदिनुहोस्। गोसेनबाट पनि तिमोथी दाजुले जयमसी पठाउनु भएको छ। कतारबाट धनबहादुर र छोरा सुभाषले पनि मण्डलीलाई जयमसी पठाएका छन्। डोल्मा सबैलाई जयमसी। म बुधबार काठमाडौँ जाँदैछु, बाटो यात्राको लागि प्रार्थना गरिदिनु होला। कोरियाबाट समुइलले सम्पूर्ण प्रियजनलाई जयमसी पठाउनु भएको छ।
जय मसीह। जय मसीह।
जयमसी छोरी अदितिको आज देहरादुनबाट सुनौलीको यात्रा छ, प्रार्थनामा याद गरिदिनुहोस्। कतारबाट हुम बहादुरले पनि सम्पूर्ण प्रियजनलाई जयमसी पठाउनु भएको छ। म नन्दबहादुर धान काट्नु परेको छ, भोलिदेखि खेतलाहरू आउनको लागि धान काट्नको लागि प्रार्थनामा याद गरिदिनुहोस् भन्नुभएको छ। प्रभु यीशुको पवित्र नाममा सबैलाई जयमसी।
जय मसीह।
दिदी देवमायाको हातको औँला काटेको छ, कृपया प्रार्थनामा याद गरिदिनु होला भनेर भन्नुभएको छ। अब यहाँ आएर यो विषयहरू सिद्धिन्छन्। अब तपाईँहरूलाई चाहिँ नि भोजनको निम्ति बाहिर फेरि हिजो अस्तिको जस्तो जसरी हामीले भोजन ल्याएका थियौँ त्यस्तै प्रकारले तपाईँहरूले बाहिर गएर भोजन ल्याइदिनु होला। साँझको चाहिने भोजन यहाँ तपाईँहरूलाई बन्ने छैन। साँझ चाहिने घरमा बनाएर आउनुहोस् या चाहिँ गएर बनाउनु होला।